सुन्नुभएको छ कि छैन, यहाँहरूलाई एकदमै धेरै स्वागत गर्दै आजको भिडियो स्टार्ट भइसकेको छ साथीहरू। हाम्रो सिटी हल दाईको साथमा हामी चाहिँ टक्क लाएर आज कहाँ जाँदैछौँ हेर्दै गर्नु होला भिडियो। आज चाहिँ हामी पछाडि छोराछोरीहरू बसेका छन्,
यता छ एउटा सानो छोरा।
यता अर्को सानो छ। अनि हामी चाहिँ सिटीमा जाँदैछौँ साथीहरू, हेर्दै गर्नु होला भिडियो लास्टसम्म। तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला साथीहरू। आजको भिडियो चाहिँ खतरा बवाल आउनेवाला छ, हेर्दै गर्नुहोस् है। टक्क लाएर हामी चाहिँ जाँदैछौँ यसरी सर।
भोलि पर्सि म लग्जरी कार किन्छु अनि हरि दाइलाई
शिरीषको फुल चाहिँ के खतरा फुल छ अहिले है। Oh my God, wow, खतरा फुल खतरा। यता बाटो फेरि खतरा रहेछ है। ल है साथीहरू, हामी चाहिँ फाइनली केर्खा आइसकेको छौँ। अब चाहिँ यहाँबाट बस चढेर जानुपर्ने हुन्छ साथीहरू, हेर्दै गर्नु होला है त। ल हामी चाहिँ फाइनली आइसकेको छौँ। अनि यो सिट बेगारको गाडीमा को जान्छ?
सिट छ त, आउनु त, आउनु त।
हामी उभिएको उभे,
सिट छैन भने तपाईँ उयो सिट छैन भने उयो आउनु न।
हामी भर्खर आएको हो, अर्किनु जाने अरे।
आउनु न, अनि कहाँ अहिले सिट
ल है, त्यसो भन्नुभएको छ, यहाँ भिडियो भइरहेको छ, कुट्छु नि म फेरि।
आमा भिडै भयो भने कस्तो भिडियो गर्नुभएको अनि यता?
भिडियो गरेको छ, सिट रहेनछ भनेर भन्नु। ए रहेछ रहेछ, ल thank you so much. Seat रहेछ केटी हो, बचाओ ल, ढाँट्नु भएको होइन रहेछ, सिट रहेछ। ल हामी चाहिँ गाडी चढिसकेको छौँ साथीहरू, हेर्दै गर्नु होला। एकछिनमा फेरि भिडियो गर्नेछु। ल है साथीहरू, हामी फाइनली आइसकेको छौँ। यहीँ गाडीबाट उत्रिने क्रम एकदम जारी छ। हाम्रो केटाकेटीहरू आउँदैछन्। गाडी चाहिँ हामी आएको यही हो। हामी आएको गाडी चाहिँ गइसक्यो साथीहरू। हामी चाहिँ उत्रेर अब यहाँ नभेट उत्रेर अब हिँड्दै हिँड्दै जानु, हामीलाई चाहिँदैन। हजुर, हामी दर्शन गर्न मात्रै आएको, परै किन्नुपर्छ। ल यहाँ चाहिँ फुलपाती धुपबातीहरू बेच्न राख्नुभएको छ, एकदम लाइनै परसम्म। हामी चाहिँ परै किन्छौँ। हुन्छ हुन्छ, हामीले ल्याएका छौँ। ल हेर्नुहोस् परैसम्म हाम्रो दिदीबहिनीहरूले फुलपातीहरू धुपबातीहरू बेच्न राख्नु भएको छ। अनि हामी चाहिँ यतिजना आएको छौँ। कता कता छौँ केटाकेटी हो। हामी चाहिँ आज माईको दर्शन गर्नलाई छोराछोरीहरू टक्क। अनि मेरो यो सानो छोरा, हेलो भन, हेलो भन त तिमीहरू सबैजनाले। के हो तिमीहरूको चुपचाप? पुरा यिनीहरू त मन्दिर आएको अरे, स्याड भएर आउँछन् तिमीहरूलाई, त्यस्तो हुन्छ हौ। एकदम हाम्रोतिर चाहिँ बाटो अहिले एकदम अफरोड भएको छ नि त, त्यो कलपट बनाउने क्रममा। अनि दुई लाइनको बाटो बन्दैछ। अनि बाटोहरू चाहिँ एकदम अप्ठ्यारो अप्ठ्यारो खालको छ क्या, पुरा जिगज्याग छ। अनि उफार्दै थेचार्दै आइयो। यो पानी पऱ्यो भने त झन् गाह्रो हुने रहेछ साथीहरू। अब यो बाटोहरू पुरा बनिसकेपछि मात्र सजिलो तरिकाले हिँड्नु पाइन्छ, नत्र भने अहिले हाइवे एकदम अप्ठ्यारो भएको छ है। हाम्रो हाइवे बाटो चाहिँ एकदम अप्ठ्यारो भएको छ। फाइनली हामी चाहिँ यति बाटो हिँड्नुपर्ने हुन्छ क्या, यहाँ ओह्र उत्रेर सधैँ आएको मान्छेहरूलाई थाहा छँदैछ, नत्र हामी चाहिँ यहाँ बसले अलि ओह्र उतारिदिनुहुन्छ। त्यहाँबाट तल्लो बाटो, यो मन्दिर जाने बाटो हो यो चाहिँ। अनि यहाँ बाटोको मुखैबाट चाहिँ यसरी फुलपातीहरू धुपबातीहरू बेच्न राख्नुहुन्छ। अनि पर मन्दिरको छेउमा पनि पाइन्छ। हामी चाहिँ यति टाढाबाट बोक्नुभन्दा पर मन्दिरकै छेउमा किनेर अनि हामी त्यहीँ पूजा गर्छौँ। साथीहरू हेर्दै गर्नुहोला। हजुरहरूलाई पनि हामीहरू सँगसँगै माई भगवतीको चाहिँ दर्शन गराउनलाई लिएर जाँदैछु म। सबैजनाले मेरो भिडियो हेरेर हाम्रो माई ठकुरानीको चाहिँ दर्शन गर्नुहोला साथीहरू। सबैलाई कल्याण होस् होइन, एकदमै राम्रो होस् सबैजनालाई भनेर चाहिँ म प्रार्थना गर्नुको लागि टक्क होला, अझै अलिकति छ बाटो। ल है साथीहरू, हामी चाहिँ मन्दिरको छेउमा आइपुगिसक्यौँ। हामी चाहिँ अझै अगाडि नै गएर किन्छौँ। यो चाहिँ हाम्रो यता माथि डाँडामा पुलतिर जाने बाटो हो, यो चाहिँ डाँडा। हामी चाहिँ टक्क लाएर आइसकेको छौँ मन्दिरको छेउमा। अहिले चाहिँ निकै परबाट हिँडेर आउनुपर्छ साथीहरू, यतिको कष्ट त गर्नै पर्यो। यता चाहिँ मालाहरू बेच्न राख्नु भएको छ टक्क लाएर। ल हेर्नुहोस्, जय माई भगवतीको भनेर चाहिँ हामी यहाँ आइसकेको छौँ साथीहरू। ल हेर्नुहोस् मन्दिर, हामी चाहिँ टक्क लाएर यहाँ आइसकेको छौँ।
भगवतीको पाउका दर्शन गरी सहयोग गरेर जानुभएको छ भनेर विनय गर्नुपर्दछ।
अब हामी चाहिँ फुलपातीहरू चाहिँ यता नजिकै किन्नुपर्ने हुन्छ है त साथीहरू।
कमल गाउँपालिका 7 नेउरियाबाट हुनुहुन्छ ममता अधिकारी सपरिवारबाट
हामी चाहिँ आइसकेको छौँ।
माइमा जानुलाई
फुलपाती यहीँबाट लानुपर्छ, अरूहरूलाई नि हामी यहाँ लान्थ्यौँ।
भगवती माताको माई मन्दिरलाई सहयोग गर्नुपर्दछ।
बहिनी म यहाँ आउनु ढाकी
कसरी हो यो?
उहाँ र उहाँका सम्पूर्ण
हजुर, त्यो सयकै हुन्छ,
सयकै हुन्,
परिवारजनमा भगवती माताले सदैव रक्षा गरून्।
सबै थोक हुन्छ माइमा गर्नु कतिवटा?
सोचेर आउनुपर्दछ। दुर्गा भगवती माताले
दुईवटा दिनुभयो। ल
दुईटा।
पुरा दिनुहुनेछ।
हामी खोला पनि जान्छौँ।
सधैँ यात्रा सफल रहोस्।
म उहाँ पहिले खोलामै हो भने गर्ने, माइमै गर्ने।
केही अप्ठ्यारा दशा ग्रह
यो चाहिँ
त्यो 250 को।
सहज भनेर धन्यवाद।
त्यही त अलिक ठुलो छ, हामीलाई
त्यहाँ सिँगारको सामानहरू पनि हुन्छ नि त।
दुर्गा भगवती माताको माई मन्दिर
सयको भए काम चल्ला हामीलाई त होइन।
तपाईँलाई उहाँ माइमा गर्ने त यही नै हो नि त।
जुनसुकै भागमा गए पनि पूजा गरेर जान
कतिवटा?
रातो फुल चाहिँ छैन,
सक्नुहुनेछ। एकान्तका साथ रक्षा गर्छन्, ढोकाबाट जान सक्नुहुनेछ माताको माई मन्दिरमा र यथाशब्द
रातो पनि लगाइदिनु न, रातो फुल हो, अनि पो राम्रो हुन्छ त।
दुईटा मात्रै हो?
सहयोग
दुईवटा मात्रै
ल लिएर जानु, अहिले आएर दिँदा नि हुन्छ।
हुन्छ। हामी के के गर्ने हो यो चाहिँ? बत्ती बगाउने।
खोलामा जाने, त्यो टपरी हुन्छ होइन, टपरीमा सबै थोक लगाएर बगाएर आउने हो माइमा।
ए यो सबै उतै?
खोलाकै लागि हो नि त त्यो,
ए ल
खुजुरा पो फेरि।
अहिले दिँदा नि हुन्छ, अहिले राख्दै गर्नु न, हामी पहिला उता पुगेर।
ल अहिले ल ल ल ढाकी चाहिँ नबगाउनु नि फेरि।
कहाँ अब यो ढाकी त कहाँ पगाउँछ होला नि।
होइन बिर्सिन्छ नि त भनेर।
ए अब यहाँबाट उँधो जानुपर्ने हुन्छ हामी चाहिँ साथीहरू। टक्क लाएर यी फुलपातीहरू किनिसक्यौँ हामीले। अब भने हामी खोलामा पूजा गरेर आउँछौँ साथीहरू, अनि मात्रै मन्दिरतिर पूजा गर्नुपर्ने हुन्छ।
भगवती माताको माई मन्दिर दुर्गा भगवती माताको माई मन्दिर दर्शन गरी सहयोग गरेर जानुभएको छ
अरे अरे होइन हो, यस्तो खुड्किलोको बाटो जाँदैछौँ हामी चाहिँ। अप्ठ्यारो अप्ठ्यारो बाटो। ल पुल हेर्नुहोस् टक्क लाएर, यो चाहिँ हाम्रो माईको पुल हो। अनि आमामामा आज त शनिबार भएर होला कति धेरै हुनुहुँदो रहेछ। कहाँ छ हौ बाटो? उतैबाट जाने हो? उ यता नि रहेछ नि बाटो त। आमामामामा कति धेरै भिड।
त्यता उता छ, पुल छैन त्यता, यो बाटोमा पुल छ, पुल छैन त्यहाँनिर,
कि यतै गर्नु पर्यो होइन, कि यतै गर्ने,
उपर जानुपर्छ होला हौ।
उतै जाने? ल हामी पनि जाँदैछौँ। ल हेर्नुहोस् आमामामा खोलाभरि हुनुहुन्छ। आज चाहिँ शनिबार भएर एकदम भिडभाड रहेछ। हामी चाहिँ ल हेर्नुहोस् गाई, यति राम्रो राम्रो फुलहरू लिएर हामी चाहिँ खोलामा पूजा गर्नु जाँदैछौँ साथीहरू। त्यहाँबाट आएर हामी एकदम ध्यान दृष्टिको साथ मन्दिरमा दर्शन गर्नेछौँ। मेरो सानो छोरो पनि यहाँ फुरुक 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 गर्दै हिँड्दैछ। तिमी कहाँ हिँडेको? पूजा गर्नु हिँडेको होइन त? ल हामी चाहिँ हिँड्दैछौँ, बिस्तारै हिँड है, लडिएला लडिएला है गाइजहरू। भन अर्कालाई, अर्कालाई त्यसो भन्यो भने त म आफै लडिरहेको हुन्छु फेरि। बिस्तारै आऊ केटाकेटी हो। हजुर माछा माछा यसमा अब माछा त छैन होला हौ, यो खोलामा माछा त छैन होला हौ। सानो माया यति धेरै बोरा थापेर बस्नु भएको छ। अनि यहाँ चाहिँ सानो यस्तो पुल लगाइदिनु भएको रहेछ भक्तजनहरूलाई सजिलो होस् भनेर। है हामी चाहिँ यहाँ खोला आइसकेको छौँ। आमामा अहिले त मन्दिर छेउतिर भन्दा नि यो खोलाको बगरमा पो धेरै बस्नु हुँदो रहेछ माग्नु त। ल हेर्नु त, ओ my God कति धेरै हुनुहुन्छ। अनि हामी चाहिँ कहाँनिर बसेर पूजा गर्ने होला? ल चोखो ठाउँ र अनि उयो त नभेटिने रहेछ नि त। ठिकै छ अब जहाँ भए पनि। छैन हजुर, हामी आफै गर्छौँ, हल्का फुल्का मात्र हो। ल हेर्नुहोस् त यति धेरै मान्छे हुनुहुन्छ अनि हामी चोखो ठाउँ कहाँ खोज्नु जाने त भनेपछि कहीँ नजाने, अब यहाँ जहाँनिर अलिकति खाली पाइन्छ त्यहीँ गर्ने पूजा, नत्र भने त ल हेर्नु त उँभो त अनि कहाँसम्म छ, अनि कहाँ हिँडेर साध्य हुन्छ त अनि होइन। हामी टक्क लाएर गाइजहरू यतै पूजा गर्छौँ है। ल यतै पूजा गर्छौँ। आमामामा ऊ पर पर गयो भने चाहिँ यो केटाहरू फेरि आमामा अघि टिपिहाल्छ हो। पूजा गरेर यसो बत्ती बगाउनु पाएको छैन, च्याप्पै पकडेर अनि सबै धुपधाप पार्छन् कस्तो यो बच्चा बच्चीहरू। ल हेर्नुहोस् टिपेको। ल हामी चाहिँ पूजा गरौँ है अब। लु कहाँनिर गरौँ? यहीँनिर गरौँ ल। यहाँ अलिक पर गएर जुत्ताहरू खोल त लु। ओहो ए रेडी गर्दैछौँ है साथीहरू। यो चाहिँ यहीँ बगाउनु पर्छ अरे खोलामा। टक्क लाएर अब यो सामानहरू सबै तयार गरेर हामीले त्यो पानीमा छाउनु नपाई यो फुच्चे यताको फुच्चेहरूले फेरि उठाएर कुदाइदिन्छ।
साह्रो पाएन यहाँ हेर्नु, पुरै हेर न ठुलो।
कम गाह्रो छैन साथीहरू, के गर्नु ठिकै छ। हामीले अब
यो बगाएर फोहोर पनि उठाएर राखेर हुँदैन, कति फोहोर
उठाउँछ फोहोर। यो तिल पनि लगा बहिनी यसरी सबै थोक
निकाल्नु सबै।
लिसिङ पिसिङ साइला घिसिङ के भन्छौ फेरि।
बाघहरू त यस्तो पुरा आउँछ होला नि।
अनि हामीलाई त यो ठिक पार्नलाई नै 20 घन्टा लाग्यो त हौ भने केटी हो, धमाधम गरायो त।
त्यति
यही होइन
सबै बहिनी यो के गर्नु राखेर
पर बगेर
पैसा पनि राख्नुपर्ने, खोइ निकाल्दा 5 रुपियाँ।
के भिजे भिजे जस्तो लाग्यो पछाडि मेरो।
उता त जाँदा भयो ल छु त अहिले पनि, यो छु त अहिले पनि हो।
भयो।
निमा छु कहाँनिर जाउँ? म त धेरै पर जानु त डराउँछु त फेरि। ल है साथीहरू, सबैजनाको दशा गरा एकदम शान्ति होस् भनेर अब चाहिँ मनमा नै भन्छु ल।
ल ल,
म यहाँ नटी पनि अहिले मैले देख्नु
अलिक पर जा भाइहरू, पर।
पर ऊ पर अहिले मैले नदेखेपछि के भयो ल। निमा मलाई छु
मैले त पाइनँ पनि छुइनँ पनि।
यहाँ लुगा धुन आएको मेरो।
त्यस्तै भिड छ
पानी पानी कराएको उँधो पनि नुहाउनु अल्छी गर्छ।
ल यहाँ फेरि छुट्टै छ हौ, तातो छ यहाँ त।
चोखो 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 सबैको एकदम रक्षा गर्नुहोस् भगवान् भनेर हामीले यहाँनिर बत्ती बगाइसकेको छौँ साथीहरू।
शिवाय शिवतराय नमो नमः। ओम गणपताय नमः। गणेशं पुष्पं समर्पयामि, अर्घं समर्पयामि, एति तत्त्वं समर्पयामि, नाना नैवेद्यं समर्पयामि। अब त्यता छैन अरू छैन, ऊ पर हनुमानलाई एउटा पत्ता लगाइदिनु, तिमीहरूलाई सबै यहाँ हान्नु तल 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 एउटा रत्न भए जानु होला बजाएर। धूपं दीपं करितं कर्म समर्पयामि, अर्घं समर्पयामि, अर्घजलं शुद्धोदकं पञ्चामृत पूजार्थं नाना नैवेद्यं। ऊ त्यो अर्घ उठाएर चढाइदिनु न आउँछ ऊ त्यो लोटा उठाउनु तपाईँले ल्याएको छैन नि, झोला छैन होइन, झोलामा राख्नु। ओम भवात् ओम भवात् मयोगराज नमो शङ्कराज शिवाय शिव बस बस आफूले जे जे चिताएर आएको छ सो पूर्ण होस्, पढाइमा मन जाओस्, रोग सबै हटेर जाओस्, सोचेको कार्य अगाडि बढ्ने शक्ति मिलोस् र गुरु ज्ञानी हुने, विद्वान हुनु, एकपल्ट पढेको सधैँ सम्झाउनु, धेरै पढ्नु, ठुलो इन्जिनियर बन्नु, रोग नलागोस् ल।
घर परिवारमा शान्ति छाओस्। उहाँ आफूले एकपल्ट पढेको सदा सर्वदा सम्झन शक्ति मिलोस्, रोग सफा। ओम भवाय मयोकराय नमः शङ्कराय नमः। ओम भवाय।
अरूहरू चाहिँ सबै उता डरा खै
भगवतीको पाउमा दर्शन गरी
माई भगवतीले सदा सर्वदा रक्षा गर्नुहुनेछ। धर्ममा मन लागिराखेको छ, सधैँभरि लागिराखोस्। धर्मबाट नै सबै कुराको प्राप्ति हुनेछ।
यो रङहरू सबै हातमा खाना नै रहेछ। खै यो खोलेन हातमा खाना सेतो फुलहरू जति सबै उतै फ्याँक उयो गरेर आयो अनि
केदार प्रसाद बराल, निर्मला बराल, दिलजान बराल, रेउजा बराल सपरिवारबाट 155 सहयोग गर्नुभएको छ। उहाँ र उहाँका सम्पूर्ण परिवारजनमा भगवती माताले सदैव रक्षा गरून्। जे सोचेर आउनुभएको छ, जे भाकल गरेर आउनुभएको छ, जे मनले इच्छा आउनुभएको छ, दुर्गा भगवती माताले पुरा गरिदिनुहुनेछ। सदैव यात्रा सफल रहोस्। केही अप्ठ्यारा दशा ग्रह पनि सहज र शान्त भएर जाउँ। धन्यवाद। भगवतीको पाउमा दर्शन गरी
साथीहरू हामी चाहिँ यहाँ पूजाहरू गरेर सबै थोक सकेर फुलपातीहरू चढाएर मन्दिरमा सबै पूजा सकेर चाहिँ टक्क लाएर निस्किसकेको छौँ। नानीहरू यहाँ के के किन्दैछन्, छोरीहरू मालाहरू हेर्दैछन्। खै के किन्यौ त, भेट्यौ?
कोर्लाबारी नगरपालिका 4 बरालबाट जय लक्ष्मी बहुपत्नी साझा समूहबाट सम्पूर्ण परिवारबाट 155
हाँ माला भेट्यौ? कस्तो कुन त्यस्तो लगेको?
यतापट्टि यस्तो भएको नि, यतापट्टि यस्तो
सहयोग गर्नुभएको छ।
ए अँ
नजर लाग्दैन अरे नि त।
सबैजनामा भगवती माताले सदैव रक्षा गरून्।
ठिक्कको भेटेछ ल। सानोबाट सानो केही लाउने भइसक्यो चुरा नि, सानोले चुरा लगाइसक्यो। अर्को ठुलो बाबुले माला, औँठी बाँकी छ, अब औँठी बाँकी छ भन्दैछ।
औँठी त पछाडि।
अब आज हाम्रो व्रत हो। ल हामी चाहिँ निस्किसक्यौँ साथीहरू। अब चाहिँ हामी जानेछौँ गाडी चढेर घर। आजको पूजा आज मन्दिर दर्शन चाहिँ गरिसक्यौँ हामीले। अब हामी घरतर्फ लागेको साथीहरू, एकछिनमा घर पुग्छौँ अनि म भिडियो देखाउँदै जान्छु घरतिर है त। अब चाहिँ भने हामी खुड्किलो चढेको अवस्था। आमामा यो कागले उयो गरेर सेतै अहिले उँभो नहेर है। हामी चाहिँ यहाँ खुड्किलो चढेर उँभो उँभो जाँदैछौँ। एकचोटि डाँडामा गएर
बजाउने राम्रो हो, स्वर राम्रो हो कि बजाएर राम्रो आएको यो?
स्वर पनि राम्रो हो नि, स्वर पनि राम्रो, बजाउने पनि राम्रो। आमा खुड्किलो त हो, यति हिँड्नै गाह्रो, नसकिने रहेछ उकालो हिँड्नु त। आमा हामी चाहिँ यहाँ माईमा पूजा गरिवरी अनि टक्क लाएर डाँडामा निस्केको अवस्था, पुल डाँडामा। ओ my God, यति खुड्किलोले यस्तो काम लागिँदैन जस्तो छ है गाइजहरू।
अनि हाइवे हो भनेर त मलाई पनि थाहा छ त। ल म चाहिँ यहाँ टक्क बाटो काटेको अवस्था साथीहरू। तपाईँहरूलाई यहाँ माईको डाँडामा निस्केर एउटा भिडियो यता खोलातिरको लिनु पर्यो भनेर है साथीहरू, हेर्दै गर्नु होला। रहेछ बनाउँदै हुनुहुँदो रहेछ यतातिर। यो चाहिँ घाट हो, घाट। यहाँनिर चाहिँ लासहरू ल्याएर ऊ यहाँ पर उयो गर्ने ठाउँहरू छ। अनि हाम्रो यता एउटा गुम्बा पनि रहेछ, तामाङको गुम्बा, तामाङ गुरुङ मगर सबैजनाको होला। अनि यो चाहिँ खोला साथीहरू, ल यस्तो रहेछ है। यहाँ चाहिँ बाटो एकदम बनाउनुलाई धमाधम रहेछ। यहाँ फेरि यति अग्लो न अग्लो वाल उठाउनु भएको रहेछ, नत्र भने यो गुम्बा मजाले देखिन्थ्यो साथीहरू। ल हेर्नुहोस् त, यहाँ यति अग्लो रहेछ वाल, यो बाटोको सेफ्टीको लागि बनाउनु भएको होला यति अग्लो वाल चाहिँ, नत्र चाहिँ यहाँ पहिरो जाने सम्भावना एकदम धेरै रहेछ। मेरो केटाकेटीहरू पनि सरर लाएर आउँदैछन् फेरि यतै। त्यहाँ नजाउँ होला हौ भाइ, आज जानु र बन्द होला नि त।
किन बनाएको बाबु त्यो चाहिँ?
टक्क लाएर हामी चाहिँ डाँडामा हावा खानु एकछिन निस्केको, के घर गइहाल्नु अब पूजाआजा सकिहाल्यौँ गरेर एकछिन चाहिँ डाँडाको हावा खाऊँ, डाँडातिर इन्जोय हानौँ भनेर डाँडामा आएको। खोइ केटाकेटीहरू आफ्नो आफ्नो सुर तालमा छन्। के हो तरिका, कस्तो हो मन्दिरको दर्शन? मेरो छोरी यता चाहिँ हो, फोटो खिच्ने क्रम जारी छ। यो चाहिँ एकदम निस्किसकेको अवस्था छौँ। अनि यहाँ माथि डाँडामा आएर टक्क एउटा भिडियो लिनु पर्यो भनेर। ल हेर्नुहोस् त, टक्क पहाडको फेदमा एकदम खतरा छ नि त होइन साथीहरू। पहाडको फेदमा हाम्रो माई भगवती मन्दिरमा सबैजनाले दर्शन गर्नुहोला साथीहरू। तपाईँहरू टाढो हुनुहुन्छ भने, आइपुग्न पाउनुहुन्न भने ल प्रत्यक्ष मन्दिर मैले देखाएको छु साथीहरू। यहाँनिर चाहिँ एकदम हजुरहरूको मनोकामना सबैजनाको पुरा होस्। पर खोलामा हेर्नुहोस् त, हामी पनि अघि यहाँ गएर आएको, कति धेरै मान्छेहरू हुनुहुन्छ। आज शनिबार भएको भएर एकदम भिडभाड छ। अनि यता चाहिँ पुल हो, हाम्रो माई खोलाको पुल हो यो चाहिँ। ल हेर्नुहोस् साथीहरू, यहाँ चाहिँ मन्दिर रहेको छ। म चाहिँ अहिले डाँडामा निस्केर भिडियो गरिरहेको छु साथीहरू, हेर्नु होला। ल हेर्नुहोस् कस्तो छ, दामी छ नि होइन हाम्रो माई खोला, माईको मन्दिर। मन्दिर त जहाँको पनि राम्रो हुन्छ साथीहरू, तर एउटा एउटा विशेषता हुन्छ छुट्टै। कता हो? ल साथीहरू, हामी चाहिँ टक्क लाएर केर्खा लामो होटल आइसकेको छौँ। लामो होटलको दाई चाहिँ पुरा बिजी हुनुहुन्छ, यता र उता कुदिराख्नु भएको छ, बालै नदी जानुभयो, कोही बात छैन। यहाँ चाहिँ खाजा हामीले अर्डर गरिसकेको छौँ अनि खाजा कुरेर बसिरहेका छन्। यो मान्छेले चाहिँ फेरि हतार हतार छिटो निकालिदिनु कि छिटो भनेर यो खाँदैछ। के खाएको सानो? फुटी। अनि हामी चाहिँ खाजा अर्डर गरेर टक्क बसिराखेको छौँ। अब हामी चाहिँ खतरा यहाँको केर्खा बजारको भाइरल थुक्पा चाहिँ आज हामीले यहाँ खाँदैछौँ। आज भन्दा नि हामी त डेली यहीँ हो खाजा खाने ठाउँ है। तपाईँहरू पनि खानुहुन्छ भने आउनु होला। यहाँ चाहिँ एकदम मिठो मिठो सुकुटी, भुजा, चाउमिन, थुक्पा दामी दामी पाउँछ है गाइजहरू। अहिले म देखाउँछु आएपछि है। थुक्पा आइसकेको छ, ल है टेस्ट गरेर भन्नु होला है गाइजहरू, भन्नु छोराछोरीहरू भनाओ। सुकुटीमा थुक्पा एकदम बबाल बबाल हाम्रो केर्खाको भाइरल थुक्पा आइसकेको छ। अनि मेरो सानो छोरा चाउमिन खाँदैछ, ठुलो छोरा मोमो खाँदैछ। कस्तो छ मोमो? मिठो छ। थुक्पा खाँदैछ छोरीले। छोरीहरू थुक्पा कस्तो छ भनाओ है गाइजहरू। गुड छ अरे। यहाँको थुक्पा नमिठो हुने त कुरै भएन साथीहरू। म पनि टेस्ट गर्छु ल, हेर्नुहोस् है, म आउँदैछु मनिषा। एकदम दामी दामी। अमिलो लगाइदिनु भएको भएन त सौ? छैन?
मेरोमा त छ, चाहियो?
ओ my God, म त फर्स्ट बाइट सुकुटी खाने साथीहरू। थुक्पा बाद में खाएगा, सुकुटी फर्स्ट खाएगा। सुकुटी का टेस्ट कैसा है खै आउँदैन त भन्नु। क्या साथीहरू, दामी छ ल।
अमिलो र पिरो भएन नि।
अब म थुक्पा खान्छु ल।
थुक्पा थुक्पा केही छ है। कागती के साह्रो लोभ गरी ल्याइदिनु भएको, कागती के साह्रो लोभ गर्नुभएको।
राइतो।
अँध्यारो न अँध्यारो छ हौ यहाँ, भिडियो राम्रो आउँदैन। हामी चाहिँ ल टन्न खाजा नास्ता खायो अरे, फेरि निस्केर चाहिँ अनि हामी आज शनिबारे हटिया बजार लाग्छ नि त केर्खा बजारमा, अनि अलिकति बजार पनि घुमौँ अनि सागसब्जीहरू के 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 पनि लिऊँ अनि मात्रै घर जाउँ भनेर चाहिँ हामी बजार घुम्न आएको। तर अहिले चाहिँ बिहानै भएको भएर भर्खरै सामानहरू झार्नु भएको रहेछ, सबै सामानहरू बोरा बोरामै छ। अनि हामी चाहिँ किन्नु भनेर आएको, तर अब फिजाउनु भएकै छैन, के गर्नु हेर्नु त ल। भर्खर यो कोपीहरू के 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 खरबुजा, नानीहरू चस्मा हेर्न थालिहाले फेरि, सानोलाई चाहिँ चस्मा चाहिँदैन।
म यतिकै धन देखिन्छु।
अनि हामी चाहिँ यस्तो फुल उता बाटोमा फुलिरहेको रहेछ, अनि टिपेर लगाइहाल्यौँ, हामीलाई चाहिँ एकदम मन परेको भएर। अनि सागसब्जीहरू चाहिँ सबै बोरा बोरामा छ, अनि कसो गर्नु अब हामीले। ल त भर्खर लाग्नु सुरु छ, नत्र यहाँ एकदम भिडभाड हुन्छ। भर्खर सुरु रहेछ हटिया चाहिँ। अब चाहिँ हामी चाहिँ पोकाबाटै खोलेर अनि अलिअलि सागसब्जीहरू लिएर गाडी बोलाएको छौँ हामीले।
म पनि।
त्यस पछाडि हामी चलिजाउँ कि। यता चस्माहरू किन्दैछन् केटाकेटीहरूले। कस्तो कस्तो चस्मा किन्न आँट्यो हौ? ओ my God,
मलाई चाहिँ यस्तै मात्र ठिक लाग्छ।
ल
मान्छे राम्रो हो कि
मान्छे राम्रो हो कि चस्मा राम्रो हो? उता पनि लिइसक्यो फेरि, भइहाल्यो।
भयो। भयो।
खोइ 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 हेरौँ, लगाउ न लगाउ न लगाउ न। कस्तो यताबाट अँध्यारो न अँध्यारो देखाउ सानो। खोइ हेरौँ, खोइ हेरौँ, सुहाएको सुहाएन? यो मान्छेलाई सुहाएको हो कि नसुहाएको हो गाइज? आया हिरो भयो हिरो भन्दै हुनुहुन्छ आन्टीले। यहाँ चस्मा लिने अरे हौ मेरो पुन्टो। ल है साथीहरू, हामी चाहिँ टक्क लगाएर बजार पनि घुमघाम गरेर हल्का फुल्का के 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 सामानहरू किनेर अनि हामी फेरि घर जाने गाडी चढेर जाँदैछौँ गोटङटुङ लाएर। अब चाहिँ हामी आजको भिडियो चाहिँ यति नै है साथीहरू। आजको भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला सबैजनाले। आजको भिडियोबाट चाहिँ बाई बाई साथीहरू, फेरि नयाँ भिडियोको साथमा उपस्थित हुनेछौँ। बाई बाई गर केटीहरू, बाई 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 केटा, बाई बाई।